वाल्क ब्यान्ड तपाईँले म्युजिक कसरी बनाउने भन्दाखेरि तपाईँलाई एउटा म टिप्स देखाउन चाहन्छु, जो चाहिँ तपाईँले यसले ओपन गर्नुहोस्। ओपन गरेर तपाईँको जुनैसुकै बाजागाजा, ड्रम सेट, गिटार जुनै पनि यस्तो तपाईँले बजाउन सक्नुहुन्छ। यो चाहिँ एकदम इजी हो, तपाईँले मोबाइलदेखि नै गर्न सक्नुहुन्छ। तपाईँ यस्तो देख्नुहुन्छ, तपाईँले keyboard, multimedia track system, drum tricks pad, guitar, bass, drum machine यस्तो देख्नुहुन्छ। तपाईँले गिटार बजाउनु छ भने गिटारमा ओके गर्नुहोस्, यस्तो हुन्छ। यसलाई सिधै साउन्ड अलिकति ठुलो पार्छु। आज आकाशमा हो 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 तिमी सुने रातमा, यस्तै बजाउन सक्नुहुन्छ। यता माथि यसलाई पश्चिमतिर एउटा एरो दिएको छ, त्यता थिच्नुहोस्। अब अर्को ड्रम सेट बजाउनुहुन्छ भने यस्तो बजाउनुहोस्। ड्रम सेटको गिटार, यता चाहिँ गिटारको लोगो दिएको छ, गिटारमा ओके गर्नुहोस्। कुन तरिकाले बजाउन सक्नुहुन्छ तपाईँ, electric, manual guitar, clean, electrical, जुनै पनि रोज्नुहोस्, तपाईँले ओके गर्नुहोस् अनि बजाउनुहोस्। फेरि अर्को मैले चेन्ज गरेँ, इलेक्ट्रिकल गरेँ। ए हो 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 हो, यसले अलिकति यता सार्नुहोस् है, बिहान चाहिँ अलिक सेन्टरमा राख्नुहोस्। यस्तो सिस्टम छ। तपाईँले फेरि अर्को चेन्ज गर्नुहोस्, एरो दिएको छ, पश्चिमतिर लानुहोस्, यसले ड्रम सेटमा क्लिक गर्नुहोस्, यस्तो हुन्छ। यो चाहिँ तबेला जस्तै प्रोसियनमा चाहिँ तबेला जस्तै आउँछ, ज्याज चाहिँ ड्रम सेट जस्तो हुन्छ। यस्तो हुन्छ। तपाईँले चाहिँ रेकर्ड गर्नको लागि माथि रातो हुन्छ, त्यसमा चाहिँ रातो चाहिँ थिच्नुपर्ने हुन्छ। यस्तो चाहिँ तपाईँको माइकमा मिडीमा गर्ने पनि छ रेकर्ड गर्नको लागि। यस्तो रेकर्ड भइरहेछ है। यस्तै रेकर्ड गर्नलाई स्टप गर्नुहोस्, रातोमै थिच्नुहोस्, स्टप हो। अब सेभ हुन्छ यी। अब यसलाई ड्रम सेटको लोगोमा थिच्न अलिकति वरतिर थिच्नुहोस्, यस्तो आउँछ। ए यहाँनिर माथि लोगो थिच्नुहोस्, त्यहाँदेखि यस्तो हुन्छ। सारा तपाईँले लोगोहरू चेन्ज गर्ने पनि हुन्छ, यो राम्रो हो। अन्त यो अर्को गिटारतिर जान्छु, बोस गिटारतिर ओके गर्नुहोस्। रेकर्ड गर्नको लागि माथि रातो थिच्नुहोस्, रातो थिचेँ, मिडियम ओके गर्नुहोस्। यहाँ आज आकाशमा चेन्ज गर्नुहोस्। चेन्ज गर्नुहोस्। यसलाई स्टप गर्नुहोस्, रेकर्ड गर्नुभयो, ओके गर्नुहोस्। फेरि पश्चिमतिर जानुहोस्। अब हार्मोनियम क्यासियो आउँछ, किप्याड, ओके गर्नुहोस् नि।
यहाँनिर थिच्नुहोस् ग्रिनमा, यसलाई एकचोटि थिचेपछि सारा बजिरहेको छ, स्टप पार्नुहोस्। अब यसलाई यो किप्याडलाई चेन्ज गर्नुहोस्, यहाँनिर थिच्नुहोस् सिङ्गलमा, सिङ्गल मोडमा। अब अर्को सिस्टममा गर्नको लागि यहाँनिर ओके गर्नुहोस्, माथि अप्सनमा ओरिजिनल म्युजिक बक्समा जानुहोस्। सिस्टममा छ, म्युजिक बक्समा यस्तो हुन्छ। यसलाई ब्रिगेडमा गर्नुहोस्, यस्तो गर्नुहोस्, चेन्ज अकुस्टिक, यसरी चेन्ज गर्नुहोस्। फेरि भिन्न भिन्न तरिकाले बजाउन सक्नुहुन्छ तपाईँले। फेरि चेन्ज गर्नुहोस्, सिस्टममा जानुहोस्। अब अहिले विशाल do not okay, यस्तो सिस्टममा छ। तपाईँले ओआरजीमा राख्नुहोस्। तपाईँले माथि पश्चिमतिर एरो दिएको छ, त्यहाँ थिच्नुहोस्। तपाईँको रेकर्ड गर्नुहुन्छ रातोमा थिच्नुहोस्। यो भनेको एकदम राम्रो एप्स हो, मैले पनि राम्रो मन लाग्यो। सो त्यसैले तपाईँले यो एप्लिकेसन मजाले आफ्नो आनन्द लिनुहुन्छ। यसले निकै राम्रो तपाईँको मनोरञ्जन दिनेछ। यसरी बजाउन सक्नुहुन्छ। रेकर्ड गर्नको लागि जहिले पनि माथि रातोमा ओके गर्नुपर्छ। यदि भन्दै तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने तपाईँले डाउनलोड गरेर मनोरञ्जन लिनुहोस् र आनन्द लिनुहोस् र म्युजिक बनाउनुहोस् र ट्र्याक बनाउन सक्नुहुन्छ। यसले जो एउटा सिम्पल तरिकाले ट्र्याक म्युजिक बनाउन सक्नुहुन्छ र यस्तै यस्तै भिडियो आफ्नो देख्नका लागि तपाईँले भिडियोलाई यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यति भन्दै आजको दिनलाई बिदा हुन चाहन्छु। हस्त।
And I'll tell you twice the way I feel. Here's my advice. The way I feel.
Bottom moving straight to the top. Coming with the pull up for the number one spot. Pushing my rap like a pusher on the block. Holding my ground, sucker rappers get lost.
I told you once, and I'll tell you twice. The way I feel. Here's my advice.
Coming from the bottom, moving straight to the top. Coming with the pull up for the number one spot. Pushing my rap like a pusher on the block. Holding my ground, sucker rappers get lost. Coming from the
Told you once, and I'll tell you twice.